हेलो अनि नमस्ते, म प्रतिभा, मेरो तर्फबाट हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल बटनलाई टङ दबाइदिनु होला है त। अनि म आज अटो चढेर नारायणी रिभर हेर्न जाँदैछु है। एकदम ठुलो आइरहेछ अरे भन्ने सुनेको, त्यही भएर हेर्न जाँदैछु। ओके, let's go. कति बेला आउला जस्तो भइसकेको छ है, एकदम ठुलो आएछ अरे भन्ने सुनिरहेको छु। अब हेरौँ कस्तो आइरहेछ।
ए यहीँ यहाँसम्म त आउँथेन त पहिला पहिला त यहीँ आएछ।
अरे अक्सफोर्डको पछाडिको साइड है हो, यति धेरै ठुलो आइरहेछ त।
है भनेपछि त कलेज त डुबिहाल्यो त। अनि अब दसैँ पछाडि नै होला कलेज त। यहीँ आएछ त, यहाँसम्म त आएकै थिएन त कहिले नि। फर्स्ट टाइम हो नि त होइन।
सुनेको थिएँ 2018 सालमा आएको हो, त्यसपछिको ठुलो नारायणी चाहिँ आज बल्ल आएको हुन् भन्ने सुने हो। साँच्चै नै होला सायद, यत्रो धेरै ठुलो चाहिँ मैले अहिलेसम्म देखेको थिएन है, फर्स्ट टाइम देख्दैछु। बिचरा त्यो साइड साइडमा भएको नारायणी नदीको साइडमा भएको बस्तीहरू त डुबायो होला त पुरै। सबैजनाहरू चाहिँ नारायणी नदी हेर्नको लागि भिड लगाउनु दिनुभएको छ। म आइसक्नलाई अटो रोकेर हिँडिरहेको छु। ला कति ठुलो आएको त हौ, अम्मा पुरै डुबिरह त। त्यो घरतिर पनि पस्या होला,
नारायणी बगेर
त्यो साइडमा भएको बस्तीहरू नि डुबाइसक्यो होला। बाटो नि त्यस्तै छ कि फेरि क्रस गरेर पारिपट्टिको भाग हेरौँ है त।
यत्रो भएको त हौ, यता त पुरै डुबेको छ यता नि।
ल पारिपट्टि नि मानसरोवर होटल छ नि त्यहाँ, त्यो पनि डुबाए जस्तो छ त।
ल
हरिप ठुलो आइरहेछ तर पुरै डुबिरहेछ त। ओ my God, ओहो हो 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 हो, कति घर बगायो होला, कति मान्छेलाई क्षति गर्यो होला।
कस्तो आएको त हौ।
यही कारणले गर्दाखेरि हो कि नदी खोला नदीहरूको छेउछाउमा घर बस्तीहरू नबसाउने भनेको कारणले।
My God.
तर के गर्नु, हामी त अब बुझ्दैनौँ, आउँदैन ह्या भनेर बनाइहाल्छ। अनि यस्तो प्रकृति हो नि त जे भए नि, अनि यस्तो एक्कासी आइदिँदाखेरि सबै तहस नहस पारेर लैदिन्छ। बाटो क्रस गरेर फेरि पारिपट्टिको भाग हेर्न जानु पर्यो। ओहो हो, सबै बस्ती डुबिसकेछ नारायण साइडको किनार किनारको त है। एकदम ठुलै आएको रहेछ आउनु चाहिँ। अब यस्तै गरी पानी पर्यो भने त बिजोग हुन्छ त।
छ यता।
ला सबैजनाले भिडियो गर्ने फोटो खिच्ने मात्रै हुनुहुन्छ हो आज फेरि।
दिदी कहाँ गएर आउनुभयो?
धन्न योभन्दा अघिल्लो
यहीँ घुमेर हेर्नलाई हात ठिक भयो? ठिक भयो। ए
ओके, धन्न योभन्दा अघिल्लो टाइम त अनि पुलभरि मान्छेहरू जम्मा हुनुभएको थियो बाढी आएको टाइममा। अहिले चाहिँ थोरै त्यस्तो धेरै भिड चाहिँ पुलमा भएको रहेछ। पुलदेखि वारी र पारी चाहिँ भिड नै छ, यतातिर साइडमा चाहिँ रहेनछ।
पुरै भिड छ त।
म त काममा जानु पर्यो, जसरी नै आउनु पर्यो नि त।
Oh my God. सबै भिडियो बनाउने फोटो बनाउने मात्रै छ ल।
यो पालि बाढी चाहिँ खत्रै आएको हो।
यहाँ छ। गौतम बुद्धको मूर्ति त लगिएछ त, ढुङ्गाहरूमा बगाइदियो क्या। आइरहेको। My God.
ढुङ्गाहरू बगाएछ कि क्या? ए रहेनछ, त्यहाँ दुइटा त देख्यो। ओके ओके, दुइटा रहेछ, अरू कहाँ गयो त? गौतम बुद्धको मूर्ति बगाएको हो? ए रहेनछ, थोरै बाँकी रहेछ।
क्या ठुलो आयो नि है।
एकैछिन उभिँदा नि कस्तो डर लाग्ने गरी हल्लिन्छ पुल त। अघि पछि हेभी लोड आउँदाखेरि चाहिँ कस्तो भूकम्प आए जस्तो महसुस हुन्थ्यो।
गर्दिन पानी आयो भनेर
अहिले चाहिँ बाढीले गर्दा पनि माथि लोड नभए पनि कस्तो हल्लाए जस्तो फिल हुँदो रहेछ।
पुल
यही क्रममा बाढी आयो भने त तलबाट नि यस्तै फोर्स लाग्यो पुलमा, माथिबाट पनि हेभी लोडहरू जानु नै पर्यो, जाने तलबाट नि त्यही फोर्सले हान्ने पानीको गऱ्यो भने त पुल त जान्छ होला त हो। जे होस् आउने जाने यात्रुहरू चाहिँ सेफ रहनु पर्यो, एकदम बढी धेरै भिडभाड गरिदिनु भएन। एकदम ठुलो आइरहेको रहेछ तर। 2018 सालपछि भन्नुभएको थियो, साँच्ची नै हो रहेछ।
गाह्रो छ हौ रोकेर हिँड्न पनि।
डेन्जर छ तर एकदम रिस्क छ यो साइडमा बस्नेहरूलाई, त्यही भएर एकदम सेफसँग बस्नु पर्यो है। अवेरनेस चाहिँ भिडियो बनाउनको लागि, फोटो खिच्नको लागि चाहिँ पुलनिर आएर चाहिँ कोही नबसिदिनु होला है। काम परेर हिँड्नु त स्वाभाविक नै भइहाल्यो, नत्र नबसिदिनु होला। नजानु भनेर आग्रह गर्नको लागि आर्मी पुलिस, नेपाली आर्मी पुलिसहरू खटिराख्नु भएको छ।
Excuse me.
अब पुल पनि कटिसक्यो, अब चाहिँ ड्युटीतिर जानु पर्यो, काममा पनि जानु नै पर्यो, के गर्नु।
नारायणी नारायणी पोखहरूको ढाडको।
यताहरू भएको चाहिँ आज सबै नारायणी हेर्न आउनुभएको हो। नारायणीहरू पनि टाढैबाट हेरिदिनु होला, टाढै बसेर। अब म चाहिँ जानु पर्यो भन्दै अघि अघि बढिरहेको छु। नजिक आइसक्यो, अब चाहिँ नजिकमा चढेरै जानु पर्ला।
अहिले जानुभयो आउनु हुँदैन।
ओके let's go. म रेडी भएँ, हेरेँ यस्तो राम्रो छु कि नै भनेर अनि जाएँ। म कामतिर लागेँ। सबैजना आफ्नो ख्याल गर्नुहोला, नदी किनारको आसपास नबसिदिनु होला, आफ्नो केयर गर्नुहोला। Bye bye, thank you.